डबल डोर हो यो। आम्बो गाइज, नमस्ते, तपाईँहरूले फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि अहिले तपाईँहरूले यादै छ हामी सिलगढीमा छ भनेर हो। अनि हामी चाहिँ अर्को कामले पनि आएको नि त गाइज है। तपाईँहरूले यादै छ हामी चाहिँ मुनिको फ्लोर चाहिँ होइन रेनोभेट गर्दैछ भनेर है। अनि त्यसको लागि चाहिँ हामी चाहिँ यता सेभेन कन्सेप्ट जान आँटेको छ हो, मतलब जाँदैछ पनि अहिले हो। अनि त्यहाँ हाम्रो अलिकति काम छ हो। प्लस तपाईँहरूले चाहिँ सोध्नुहुन्छ होइन, तपाईँहरूले के भन्छ जुन चाहिँ हाम्रो नयाँ घर छ त्यसमा के भन्छ विन्डो कहाँबाट लाउनु भएको अरे, कहाँबाट किन्नु भएको अरे, यस्तो दैलो डोरहरू पुरा मन पऱ्यो भन्छ होइन। धेरै बेसी क्वेसन सोध्नुहुन्छ नि त होइन। अनि त्यसको लागि चाहिँ अब म तपाईँहरूलाई चाहिँ त्यहाँ पुगेर नै मजाले देखाउने छु है, किनकि हाम्रो सबै घरको सामानहरू चाहिँ हामीले सेभेन कन्सेप्टबाटै किनेको नि त। त्यही भएर चाहिँ गाइस, if तपाईँहरूले पनि आफ्नो घरहरू बनाउनु हुँदैछ या फिर रेनोभेट गर्नुहुँदैछ या फिर तपाईँको रेस्टुरेन्ट होटलहरू छ भने चाहिँ होइन, अफिसेसहरू छ भने तपाईँको होइन रेनोभेट गर्नु सोचिरहनु भएको छ भने चाहिँ म तपाईँहरूलाई चाहिँ लगेर गइरहेको छु है। हेर्नुहोस् होला एन्डसम्म नै। अनि यहाँ चाहिँ नानी पनि छ, अन्त अगाडि चाहिँ जोन्दा छ, अन्त टाइसन छ हो। अन्त यता मम्मी बाबाहरू त फाल्टै, आमा बाबाहरू चाहिँ चारजना फाल्टै घुम्नु जानुभएको छ। आज चाहिँ आमा बाबा फाल्टै हो, नानीहरू फाल्टै भएको छ हो। अन्त रायन चाहिँ यहाँ छ। त्यही हो, एकछिनबाट भेट्छु तपाईँहरूलाई। हेलो गाइज, अहिले चाहिँ हामी आइपुगिसकेको छ सेभेन कन्सेप्ट हो, जो चाहिँ प्रणामी मन्दिरमा छ। हामी चाहिँ गाडी पनि पार्क गरिसक्यो हो। अन्त अब चाहिँ हामी उकालो चढेको है। तर त्यस्तो गरम पनि छैन, ठिकठाकै छ गरम चाहिँ हो। अन्त के भन्छ, हुन त गरम महिना हो, तर भए पनि त्यस्तो गरम त छैन रहेछ सिलगढीमा। हिजो पानी परेर होला नि त, त्यस्तो लाग्दो छैन। अब यहाँ गएको।
Coming to my place.
उयो ल नानीलाई हो।
फर्स्ट टाइम आउँछ यी।
First time.
लिफा पायो त भाइले त अन्त। ल।
भन्नुहोस्, म मान्छे लु भयो।
चलिए दिदी।
हुन्छ, जाउँ।
म देखाइ पाएँ।
सो गाइज, अब चाहिँ हामी चाहिँ आइ पनि पुगिसकेको छ हो। अन्त यहाँदेखिको हेरौँ न, यहाँ तपाईँले देख्न सक्नुहुन्छ मिररहरू हेर्नुहोस् न, अब कत्रो यो मिरर। वा, फेरि कस्तो दामी नै हेर्नु न यसको डिजाइन है। वा, रुममा हाल्दा पनि दामी क्या हो, कत्रो ठुलो रहेछ। अन्त मलाई यो मिरर पनि पुरा मन परेको नि, यहाँ हेर्नु न, यो हेर्नु देख्न सक्नुहुन्छ है, यो वाला हो, कस्तो दामी छ। अनि त्यहाँदेखिको भित्र जाउँ है, अन्त यसो दैलोहरू नयाँ के के आएको छ, फ्लोरिङहरू हेरौँ न त। गाइज, अब चाहिँ हामी आइपुगिसकेको छ। हेर न, यो त लोहाको रहेछ यी।
यो चाहिँ लोहाको।
कस्तो है, हेर न।
अस्तिसम्म यो थिएन बेसी स्टक चाहिँ कि।
सेक्युरिटी है, सेक्योर हुन्छ नि घर चाहिँ यसरी। यहाँ हेर न, यो यस्तो लगायो भने चाहिँ यी। वा, अस्ति भएको भए त हामी लगाउँथ्यौँ नि हो, याद त भएन।
यो पनि लोहा नै होइन?
यो त होइन लोहा, यो चाहिँ लोहा हो।
लोहा जस्तो देख्नु।
है, कस्तो दामी रहेछ। हेरौँ न, डिजाइन हेरौँ न घरको। ल हेर्नुहोस् त गाइस, कस्तो राम्रो नि हो दैलो, फेरि राम्रो राम्रो आएछ हौ है। राम्रो राम्रो आएछ। ब्ल्याकमा पनि राम्रो राम्रो देख्छ है। यो कलर पनि दामी है, 2 in 1।
अगाडि।
ए अँ, भित्रबाट अर्कै बाहिरबाट अर्कै देख्ने नि। दामी रहेछ। ए हो।
2 in 1 हो, मजाको मोल्डिङ गरेको दैलो। यो हाम्रो दैलो पनि यस्तो मोल्डिङ गरेको छ नि यो वाला, तर यो चाहिँ कलर सबै त्यो मोल्डिङ
है। वाउ।
मोल्डिङमा हल्का डिजाइन।
दामी है। आमा, खतरा छ त्यो त पर्पल कलरमा है।
मन पराउनु चाहिँ पर्पल दामी।
जसको चाहिँ फेभरेट कलर पर्पल है, उसलाई चाहिँ दामी हुने रहेछ है। अरू पनि हेरौँ न भित्रतिर। आम्बो, कत्रो डबल डोर त, डबल डोर हो यो। आम्बो गाइज। है।
कस्तो खोल्दाखेरि चाहिँ अन्त राजा निक्लेको जस्तो फिल हुन्छ नि यो।
ल, राजा निस्केको जस्तो हुन्छ अरे।
राजा निक्ल्यो, राजा निक्ल्यो।
राजा निस्क्यो, राजा निस्क्यो, राजा निस्क्यो है भइरहेछ, प्रजा पो रहेछ हौ। आम्बो, भित्र अझै रहेछ। वा, सच अ नाइस डोर। आम्बो, यो वाला त थियो त अस्ति, याद छ?
यो चाहिँ सानो हो नि त।
यो चाहिँ अर्को आएछ हौ गाइस।
हाइट सानो।
त्यो होइन, यो पनि 2 in 1 हो क्या हो? आम्बो।
सानो सानो साइज रहेछ नि।
यो साइज तपाईँले जस्तो चाहियो तपाईँले त्यस्तो पाउनु सक्नुहुन्छ गाइज हो। अनि तपाईँहरूले चाहिँ कस्टमाइज पनि गर्नु सक्नुहुन्छ। फेरि अब तपाईँहरूलाई होइन कस्तो डिजाइनको चाहिन्छ त्यस्तो तपाईँहरूले बनाउनु सक्नुहुन्छ। अझै भित्र रहेछ ल।
कस्तो मजाको रहेछ डिजाइन।
है, यस्तो अलग अलग डिजाइन भएको मनपर्छ मलाई त हो। अन्त गाइज, तपाईँहरूले चाहिँ हाम्रो चाहिँ मेन डोर पनि पुरा मन पराउनुहुन्छ नि त। अन्त मेन डोर पनि गाइज हामीले सेभेन कन्सेप्टबाट लिएको हो नि त। अन्त तपाईँहरूले पनि त्यस्तो खालको बनाउनु सक्नुहुन्छ। उहाँहरूलाई अब हाम्रै तपाईँहरूलाई मन पऱ्यो भने हाम्रै डिजाइन दिनुहोस् होइन, त्यस्तो प्रकारले उहाँहरूले बनाइदिनुहुन्छ है। कतिजनाले अब हाम्रो डिजाइन पुरा दामी छ भन्छ नि त मेन डोरको, डबल डोरै हो त्यो पनि हो। अन्त
दिएको नि त्यो डिजाइन।
उसले दिएको त्यो डिजाइन पनि गाइज हो। अनि यहाँ विन्डोहरूको पनि हेरौँ न त, यसमा त बन्द गरिबस्ने अब।
खोलेपछि त बन्द गरिदिनु पनि हुन्छ।
त्यतिको चाहिँ हुनु पऱ्यो नि त उयोहरू त हो। जो दैलोहरू हेरौँ न, ए दैलोहरू उयो खिड्कीहरू।
यहाँ त गाइस यहाँ तपाईँले देख्न सक्नुहुन्छ हो।
खिड्की त यही हामीले यो
हामीले चाहिँ व्हाइटमा हालेको, तपाईँहरूले तर ब्राउनमा हाल्छु भन्दा पनि हुन्छ। अरू पनि उहाँहरूकोमा कलरहरू निकै छ, तपाईँहरूले चाहिँ अब आफूले जस्तो कलर मनपर्छ त्यस्तो तपाईँले हाल्दा भयो हो। एकदम।
ब्राउन पनि तर दामी छ है कलर है,
तर अब हामीले चाहिँ व्हाइटै पहिला चाहिँ अब व्हाइट चाहिँ फेरि सबैमा जान्छ नि त भनेर है, राम्रो देख्छ नि त उज्यालो खालको। तर यो पनि राम्रो त राम्रो देख्छ ब्राउन पनि है।
राम्रो हो नि।
तपाईँले यस्तो खालको पनि है हो, यसो त के पो भन्छ यो?
यस्तो ह्यान्डलवाला हो, ह्यान्डलमा फेरि अलिक प्रिन्ट पनि रहेछ त।
यो चाहिँ त्यही त भनेको त, यो प्रिन्टहरू र गाइस तपाईँलाई प्रिन्टेड चाहियो भने प्रिन्टेड पनि रहेछ यहाँ त है। अचम्मै लु है, कस्तो कस्तो खालको आउनु थाल्यो खिड्की त लु।
अचम्म नि हौ।
यहाँ पनि दैलोहरूको धेरै बेसी छ हो, यहाँ पनि दैलो दैलो छ गाइस हो।
यो चाहिँ फ्लोरिङको सेक्सनहरू रहेछ हौ।
यो चाहिँ फ्लोरिङको।
हो यो भित्ताकोहरू के
वाउ है।
दामी दामी ग्रास म्याट यी हामीले यताबाट गरेको, ऊ ग्रास लगेको माथि
हामीले के गाइस तपाईँहरूले ग्रास म्याट चाहिँ कहाँबाट किन्नु भएको भनेर पनि सोध्नुहुन्थ्यो। ग्रास म्याट हामीले यहीँ सेभेन कन्सेप्टबाट नै किनेको, जुन चाहिँ हाम्रो ब्याल्कनीमा ओछ्याएको छ नि भुइँमा, त्यो चाहिँ त यता हामीले यता सेभेन कन्सेप्टबाटै किनेको। तपाईँहरूले पनि लानु सक्नुहुन्छ। हेरी हेरी छ ग्रास म्याट पनि। तपाईँलाई पातला चाहियो भने त्यस्तो पनि छ, तपाईँलाई मोटो चाहियो भने त्यो पनि छ, तपाईँलाई ठिकैको चाहियो भने त्यस्तो पनि पाउनु सक्नुहुन्छ।
त्यहाँ वालको यस्तो यताबाट
वालको ए वाल के हाम्रो लगाएको छ नि यता आमाहरूको रुमतिर लगाएको छ नि तपाईँ सेरीमा यो सबै।
आमाहरूको सिँढीमा यी मोटो मोटो हेर्नु न,
जस्तो कलर चाहियो तपाईँलाई, मोटो पातलो हो, जस्तो तपाईँलाई मनपर्छ त्यसै तपाईँले लाँदा भयो। जस्तो कलरमा पनि पाइहाल्नुहुन्छ हो। हामी त हाम्रो त्यो सेरी उकालो के छ नि त्यो सबै यही लगाएको हामीले हो। रुमहरूको यता के भन्छ बेडको यता पछाडिहरू सबै वालमा यही लगाएको। ए
दामी हो है।
दामी नि, दामी छ नि हौ। हेर्नुहोस् न, यो मन्दिरको पनि हामीले यो वाला लगेको है हो, यो वाला लगे।
यो वाला लगेको
बेल पनि छ, तपाईँहरूले सोध्नु भएको थियो नि।
यो चाहिँ टिक वुडको।
टिकको नि गाइस एकदम राम्रो हुन्छ नि टिकको चाहिँ है। अन्त त्यही हो। अन्त यो दैलो, ए दैलो, यो पनि दैलो होइन, यो चाहिँ अब वासरुमहरूतिर तपाईँले लाउँछु भन्दा पनि हुन्छ होइन।
सिसावाला।
अन्त तपाईँले चाहिँ उयो के भन्छ लाइट बालिदिनुहोस् न अलिकति, वासरुममा लाउँछु भन्दा पनि हुन्छ हो, यता मेन डोरमा लाउँछु भन्दा पनि हुन्छ नि हो।
यी सिसावाला क्या,
ए राम्रो छ त सिसावाला क्या हो। ए
मजाको डिजाइन छ यो पनि।
कलरहरू पनि तपाईँले पाइहाल्नुहुन्छ हो। सब रुमहरूको लागि तपाईँहरूले होइन, अब मन्दिरहरूको लागि पनि तपाईँहरूले चाहिँ यस्तो खालको दैलो लाँदा भयो हो।
अर्को
आफ्नो डिजाइनमा पनि तपाईँहरूले गर्दा भयो।
ए डिजाइनमा डिजाइनहरू पनि सेतोमा पनि छ यो,
यी कस्तो दामी छ है। सेतोमा पनि छ है। ल गाइस, ए डिजाइनहरू त खतरा खतरा छ नि तर।
डिजाइनहरू डिजाइन प्रिन्टेड प्यानल्सहरू छ।
फ्लोरिङ देखाइदिउँ न अब, हाम्रो फ्लोरिङ पनि त पुरा सोध्नु भएको थियो। ल गाइस अब तपाईँहरूलाई चाहिँ फ्लोरिङ पनि देखाउँछु ल। फ्लोरिङ पनि तपाईँहरूले धेरै बेसी सोध्नु भएको थियो नि त, अनि त्यही कारणले गर्दाखेरि चाहिँ फ्लोरिङ हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो वाला कलरमा पनि पाइनुहुन्छ अरे, मैले पाउनुहुन्छ।
हामीले त्यति बेला चाहिँ मैले चाहिँ अलिक डार्क डार्क पनि खोजेको थिएँ कि त्यो स्टक हुने अहिले सबै आएको छ नि।
अहिले होइन यो वाला स्टक आएछ नयाँ हो।
हाम्रो योमा अलिकति लाइट छ है, आमाहरूको चाहिँ जस्तो लाग्यो
यसमा अलिकति लाइट छ हाम्रो। यो वाला लाउँदा पनि राम्रो देख्छ है। अन्त यो वाला पनि मलाई यो पनि मन पऱ्यो, ग्रेमा पनि है, दामी छ हो।
यो ग्रेमा नि है।
अन्त मिररहरू त मैले तपाईँलाई देखाइहालेँ, कत्रो छ यो मिरर त साँच्ची हो नि, आम्बो यो मिरर त खतरा नै लाग्यो मलाई चाहिँ।
यो चाहिँ दामी लाग्यो तर मलाई आमामा लगाउँदै जस्तो रहेछ हौ।
अन्त त दामी देख्छ होला गर्ल्सहरूको त्यही माथि है मिरर त फेरि होइन हो। यो जो मिरर लान्छ उसले चाहिँ नि होइन ऐना, आफ्नो अनुहार चाहिँ ऐनामा हेरिबस्छ होला। यो वाला पनि भनेन म दामी लाग्यो भनेर, कस्तो दामी छ हो। त्यही हो गाइज हो। अन्त अब हाम्रो काम सकिहाल्यौँ है।
सकिहाल्यो।
पहिला चाहिँ म तपाईँलाई भिडियोको थ्रु देखाइहाल्छु भनेको नि त। अन्त फेरि हाम्रो पनि त यहाँ अलिकति काम छ, अब यस्तो यस्तो मिलाउनु पऱ्यो होइन, के के लाने हो त्यो सबै गर्नु पऱ्यो। अन्त पहिला चाहिँ म भिडियो गरिहाल्छु भनेर चाहिँ तपाईँहरूले पनि देखोस् भनेर चाहिँ। सो त्यही हो गाइज है। लु गाइज अब चाहिँ हामी निस्केको यता प्रणामी मन्दिर, यता मैले तपाईँलाई भनिहालेँ हामी चाहिँ प्रणामी मन्दिरमा आएको छ। यता के भन्छ सेभेन कन्सेप्ट भनेर प्रणामी मन्दिरमा छ नि त। यहाँ रोड छ, तपाईँले देख्न सक्नुहुन्छ। गाडीहरू भित्र हाल्छु भन्दा पनि हुन्छ, यहीँ तपाईँले देखिहाल्नुहुन्छ हो यो वाला। अनि गाइस अब तपाईँहरू कन्फ्युज हुन्छ भने चाहिँ म चाहिँ कन्ट्याक्ट डिटेल्स पनि हालिदिन्छु उहाँहरूको है, मैले यता कमेन्टमा पिन गरेको हुन्छु गाइज हो। अनि म भ्लग बेसी लामो तन्काउँदिनँ, यतामै एन्ड गर्छु है, किनकि आज फुल अन भ्लग चाहिँ यसकै गरेको थियो नि त। यहाँ दैलोहरू के के छ फ्लोरिङहरूकै गरेको थियो, त्यही कारणले गर्दाखेरि चाहिँ हो। अन्त हामी चाहिँ यहाँ पार्क गरिरहेको छौँ। अन्त त्यही हो गाइज, आजको भ्लग पनि कस्तो के लाग्यो कमेन्टमा भन्नुहोस् ल, नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.